दर्शकवृन्द नमस्कार। धर्मदर्शनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल फागुन 29 गते शनिबार, इस्वी सन् 2021 मार्च 13 तारिक, नेपाल सम्वत 1141, प्रमादिनाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, शके 1942, फागुन कृष्ण पक्ष, तिथि औँसी, 22 घडी 38 पला, दिउँसो 3 बजेर 21 मिनट उपान्त प्रतिपदा, नक्षत्र पूर्व भाद्रपदा, 44 घडी 19 पला, रातको 12 बजेर 1 मिनट उपान्त उत्तर भाद्रपदा, योग साध्य 4 घडी 2 पला, बिहान 7 बजेर 55 मिनट उपान्त शुभ, करण नाग, दिउँसो 3 बजेर 21 मिनट उपान्त किष्किन्ध, रातको 3 बजेर 48 मिनट उपान्त भव, आन्दातिमा कालयोग, चन्द्रराशि कुम्भ, बेलुकी 5 बजेर 40 मिनट उपान्त मिन, काहनो सूर्योदय बिहान 6 बजेर 18 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 6 बजेर 10 मिनट हुनेछ। र आजको दिनमान 29 घडी 41 पलाको रहनेछ। र आज दर्श श्राद्ध, हलो तथा निसी बार्ने र पञ्चक पनि रहेको छ। अब क्रममा आजको बारबेला बिहान 6 बजेर 18 मिनटसम्म काल बेला रहनेछ। बिहान 6 बजेर 19 मिनटदेखि बिहान 7 बजेर 47 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 7 बजेर 48 मिनटदेखि बिहान 9 बजेर 16 मिनटसम्म रोग बेला रहनेछ। बिहान 9 बजेर 17 मिनटदेखि बिहान 10 बजेर 45 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 10 बजेर 40 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म चर बेला रहनेछ। मध्याह्न 12 बजेर 15 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म लाभ बेला रहनेछ। दिउँसो 1 बजेर 44 मिनटदेखि दिउँसो 3 बजेर 12 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 3 बजेर 13 मिनटदेखि बेलुकी 4 बजेर 41 मिनटसम्म काल बेला रहनेछ। बेलुकी 4 बजेर 42 मिनटदेखि बेलुकी 7 बजेर 41 मिनटसम्म लाभ बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेला समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 9 बजेर 16 मिनटदेखि बिहान 10 बजेर 45 मिनटसम्म राहुकाल रहनेछ। र राहुकालको समय अवधिभित्रमा कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ भने कल कारखाना र बन्द व्यापारबाट फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक तथा सांस्कृतिक सभा समारोहमा सरिक भई आफ्नो प्रस्तुति दिन सकिनेछ। नोकरी तथा राजनीतिमा समय लगानी गर्नेहरूका लागि समय उत्तम रहेको छ। लाभदायक यात्राको प्रशस्त सम्भावना रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आसमानेको काम बन्दाले मन प्रसन्न हुनेछ। गोप्य रहस्य पत्ता लगाउन सकिने हुनाले तपाईँको बौद्धिकताको उच्च कदर हुनेछ। उद्योग र व्यापारबाट विशेष फाइदा हुने समय रहेको छ। प्रतिस्पर्धी तथा काम अवरोध गर्नेहरू परास्त हुनेछन्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सुजेष्ट सफलता मिल्नेछ। नयाँ काम थालनी गरी राम्रो फाइदा उठाउन सकिनेछ। राजनीति तथा समाज सेवामा समय दिनेहरूका लागि समय उत्तम रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सरकारी पदमा बसेर सेवा प्रवाह गर्नेहरूले समयमा तपाईँको काम नगरिदिँदा महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्नेछ। यात्रा हुने भए पनि बाटोमा दुःख तथा शास्ति खेप्नुपर्ने हुनसक्छ, ध्यान दिनुहोला। मनमा एक किसिमको बेचैनी आउने हुनाले काम गर्न मन लाग्ने छैन। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। माया प्रेममा रमाउन चाहनेहरूको लागि समय मध्यम रहेको छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। रुपियाँ पैसा तथा धन सम्पत्तिको राम्रोसँग व्यवस्थापन गर्नुहोला। हराउने र चोरी हुने अधिक सम्भावना रहेको छ। व्यवसायमा यस्तो आम्दानी नहुने हुँदा समस्याहरू टार्न अलिक गाह्रो भएको महसुस हुनेछ। जीवनसाथीसँग असमझदारी बढ्ने तथा विश्वास गरेकाहरूबाटै धोका हुनेछ। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन बढी नै मेहनत खाँचो रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। साँझ पख धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्रा क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। साँझबाट समय मध्यम रहेकोले सवारी साधन तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने मुद्दा मामिलामा विजयको योग रहेको छ। रुखेको काम केही समय दिएर फत्ते गर्न सकिने हुनाले उत्साह जाग्नेछ। सङ्घर्षै गरेर भए पनि अधिकार स्थापित गर्न सकिनेछ। दैनिक उपभोग्य वस्तु र औषधिजन्य सामानको व्यापारमा वृद्धि हुनाले आर्थिक रूपमा दैनिकी सहज हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्ने हुँदा दिगो फाइदा हुने काम सुचारू गर्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि।
व्यापार व्यवसायमा लगानी गर्नको लागि केही समय कुर्नु राम्रो रहेको छ। सन्तान तथा आफन्तसँग मनमुटाव सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि समय मध्यम रहेको छ। तर पनि ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि, राजनीति तथा समस्यामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। प्रेम प्रसङ्गमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा समस्या उत्पन्न हुन सक्छ, ध्यान दिनुहोला। तर पनि सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट सन्तोषजनक आम्दानी हुनेछ। खोजीमूलक क्षेत्रमा रुचि बढ्नेछ भने सकारात्मक नतिजा निकाल्न सकिनेछ। बाहिरी वातावरण तथा सरसफाइमा विशेष ध्यान दिनुहोला। साँझ पख समय राम्रो रहेकोले अध्ययनमा मन जानेछ तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि, व्यापारमा मनोज्ञ धनलाभ हुनेछ भने नयाँ काम गर्न सकिनेछ। दाजुभाइ तथा साथीभाइले राम्रै सहयोग गर्ने हुनाले रचनात्मक काममा जुट्न सकिनेछ। लामो समयदेखि रोकिएको काम पुनः सुचारू गर्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसलाई लैजान सकिनेछ। माया प्रेममा रमाउन चाहनेका लागि समय उत्तम रहेको छ। साँझ पख यात्रा गर्दा ध्यान दिनुहोला तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि, दैनिक आम्दानीका मार्गहरू सामान्य वृद्धि हुनेछ। ठुला लगानी गरेर गरिने कामको लागि अहिलेको समय खासै राम्रो छैन। सामाजिक काम बिग्रने हुँदा मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना रहेको छ। घुमघाम र भेटघाटमा समय कम खर्चनु राम्रो रहनेछ। साँझ पख धार्मिक यात्रा हुने प्रशस्त सम्भावना रहेको छ तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, छोटो दूरीको यात्राको गतिलो सम्भावना रहेको छ। सुझबुझ तथा लगनशीलताले समय फलदायी बनाउन सकिनेछ। सामाजिक सङ्घ संस्था तथा परोपकार क्षेत्रमा काम गरी नाम कमाउन सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा तपाईँकै हातमा पर्नेछ। शुभ तथा माङ्गलिक कार्यमा समय व्यतीत हुनेछ। माया प्रेममा रमाउन चाहनका लागि समय उत्तम रहेको छ। कार्यक्षेत्रमा उन्नतिको समाचार सुन्न पाइनेछ तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि, स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। खानपानमा ध्यान दिनुहोला। समयमा काम नबढ्ने तथा शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। प्रेममा धोका हुन सक्छ। व्यापार व्यवसायमा लगानी बढाउने समय रहेको छैन। तर पनि विदेशमा उत्पादित भएका सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। भाषा अनुवादक तथा विदेशी सफ्टवेयर उपयोगकर्ताको लागि समयले साथ दिनेछ तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।